ल हेलो सबैजनालाई, welcome back again Manju travel भ्लगमा। म चाहिँ अहिले यहाँनिर हेटौँडाको रोयल इनफिल्डको सोरुमबाट सर्भिसिङ गरेर घर फर्किँदैछु। अन्त इन्जोय the ride है गाइजहरू। ल, मेरो राइड चाहिँ अरू जस्तो रफ हुँदैन, मेरो चाहिँ एकदम सेफ नै हुन्छ। देख्न सक्नुहुन्छ, अहिले चाहिँ म हेटौँडाबाट यो तिलतिले ढाडाबाट चाहिँ निस्किसकेको अवस्था। साउन्ड कस्तो आइरहेछ I don't know है, होप राम्रो आइरह होला भन्दै मेरो यो यात्रालाई चाहिँ यहाँनिर स्टार्ट गरिसकेको छु है मैले। ल सबजनालाई अघि बाटोमा बिस्तारै जानुपर्ने हुन्छ, हतार छैन मलाई कुनैको पनि। त्यो ठुल्ठुलो गाडीहरू आउँछ, डरै लाग्ने भयो। म चाहिँ यहाँ तिलखण्डीमा एकछिन बस्छु होला, त्यहाँ कफी सफी खान्छु अनि मात्रै निस्किन्छु घर पनि, किन हतार गरेर जानु है। रेकर्ड त गर्नु त गरियो मैले, तर यहाँनिर खासै देखिरहेको छैन। अब यहाँबाट चाहिँ भीमफेदी गाउँपालिका, अब यो पुलबाट यो सामरी पुलबाट चाहिँ अब पारिबाट चाहिँ भीमफेदी गाउँपालिका सुरु हुन्छ। धेरैजनालाई थाहा छैन होला, पक्कै पनि सबैले सोध्ने गर्छ भीमफेदी कता हो कता हो। भीमफेदी जाने बाटो चाहिँ हेटौँडाबाट चाहिँ यही हो है। यहाँ त्यो निमगाहरू सबैजना अङ्गन पनि काठमाडौँतिर छ, म पनि हिजो भर्खर आइपुगेको हो। यो चाहिँ हाम्रो सामरीको के भन्छ यो आर्मी ब्यारेक है, यो चाहिँ आर्मी ब्यारेक देख्न सक्नुहुन्छ, गाउँ गाउँ आर्मी ब्यारेक हो। मजाले हाम्रो आर्मी दाइहरूले चाहिँ यहाँनिर सेक्युरिटी प्रदान गर्नु भइरहेको छ नेपाल जनतालाई। ल, यहाँनिर चाहिँ धेरै कुदाउनु पनि मनाइ छ क्यारे। देख्न सक्नुहुन्छ यो सानो सानो गाडीहरू, अरूभन्दा नि यो उताको बाटो बन्द भइसकेपछि अहिले यो बाटोबाट पनि धेरै गाडीहरू हिँड्ने भएको छ क्या। लास्टै वेट मोबाइलले त्यहाँ अगाडि टाउको तान्दो रहेछ यार गाइज। त्यही माथि हेलमेट पनि लास्टै ठुलो भयो क्या अरे। मेरो मुखै कस्तो कहाँनिर भएको जस्तो लागिरहेको छ। भीमफेदी गाउँपालिका छिरिसक्यो हामी त्यो पुलबाट चाहिँ मैले भन्न गएको चाहिँ त्यही हो। हेटौँडाबाट लगभग भीमफेदी भनेको चाहिँ 23 किलोमिटर हो जम्मा। देख्न सक्नुहुन्छ खप्राङ खोला पुल हो यो, खप्राङ खोला पुल आइसकेको छ। बिस्तारै जाने हो। मेरो चाहिँ यो राइड भ्लग चाहिँ फर्स्ट टाइमै हुन्छ होला। पहिला चाहिँ खिच्नु त खिचेँ तर त्यस्तो उस गरेर चाहिँ खिचेको थिएन, सेटअप लगाएर। यो चाहिँ यहाँ चाहिँ बिचरा के भएछ, हावा गयो जस्तो छ गाडीको। अटो सटो चाहिँ यहाँनिर चाहिँ चल्छ है, भीमफेदीसँग अटो जान्छ तपाईँको, सबै जान्छ है। अनि भोलितिर चाहिँ म तपाईँहरूले धेरैले सोध्नु भइरहेको छ यो भीमफेदीको यो भाइरल स्विमिङ पुल कता हो कता हो भन्दै हुनुहुन्छ नि त धेरैजनाले। युट्युबतिर पनि छ होला, सायद टिकटकतिर पनि छ होला, तर धेरैजनालाई थाहा छैन। हाम्रो यहाँनिर पेजमा अनि पर्सनली पनि धेरैजनाले सोध्नु भइरहेछ। त्यही भएर चाहिँ म एकचोटि भोलि त्यहाँको पनि घरदेखिबाट म त्यहाँसम्म गएको भ्लग बनाउनेवाला छु है, त्यो पनि हेरिदिनु होला। धेरैजनाले माया देखाइरहनु भएको छ, यसरी नै माया देखाउनु भन्दै यो पुललाई के पुल भन्छ, यो चाहिँ थर्ड फेज भन्छ क्या अरे होइन। फर्स्ट फेज चाहिँ भीमफेदीको भइहाल्यो, यो थर्ड फेज हाम्रो यहाँ विद्युत निकाल्छ। कुलेखानीको पानी चाहिँ यहाँसम्म आइपुग्छ है गाइज। कुलेखानीदेखिको पानी चाहिँ तपाईँहरूले कसरी आउँछ भन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ मलाई पनि थाहा छैन। मैले पनि बच्चामा त्यस्तो सोध्थेँ कसरी लिएर आयो होला यो कुलेखानीको पानी, कसरी के भनेर सोच्थेँ, तर आउँदो रहेछ साइन्सले सबै चिजबाट। अब यहाँनिर चाहिँ प्रायः खोला आउँछ, पानी धेरै ठुलो पऱ्यो भने चाहिँ यो खरे खोला चाहिँ डेन्जर यहाँनिर हुन्छ, यो बाघझोडा भन्छ क्या यो ठाउँमा चाहिँ होइन। अब आउनु लाग्यो, यहाँ चाहिँ पानी पर्दाखेरि चाहिँ यहाँ चाहिँ डेन्जर खोला आइहाल्छ क्या, एकैछिनमा आइहाल्छ।
ठाउँ चाहिँ आउँदैछ है गाइस। त्यही भएर पानी पर्ने बेलामा चाहिँ यहाँनिर चाहिँ यो बाटो चाहिँ अलिकति जाम हुने सम्भावना हुन्छ। फेरि पानी पर्ने बित्तिकै पनि खुल्छ है, तर यहाँनिर डोजर एउटा चाहिँ राख्दै हुन्छ है, सडक विभागले हो या केले हो, तर जस डोजर चाहिँ राखिदिइरहेकै हुन्छ। बिहान आउने बेलामा चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, अघि होटलमा पनि पानी चाहिँ परिरहेको थियो, तर मासतिर आइसकेपछि त पानी पनि परेन। त्यही भएर मेरो यहाँ यसो फेरि इन्ट्रेस्ट जागेर मैले भ्लग स्टार्ट गरिहालेको। अब यहाँनिर सायद खोइ पुल बन्ने कि के बन्ने हल्ला चल्दैछ क्या, यही हो। यहाँनिर चाहिँ प्रायः खोला आइहाल्छ क्या यहाँनिर। अनि खोला आइसकेपछि यहाँनिर ढुङ्गासँग पहिला त अझ यो पनि थिएन क्या अरे। अब यहाँबाट चाहिँ अब त्रिखण्डी, त्यसपछि हाम्रो त्यो यो बाटोमा चाहिँ अलिक बेसी एक्सिडेन्ट हुन्छ है गाइजहरू, प्लिज बिस्तारै हिँड्नु होला। हाम्रो भिमफेदी पनि दाइ यतैतिर कता यता पोइतिर हो कि कतातिर ठोकेर बित्नु भएको भन्दैछ, भन्छ क्या अरे, भन्छ क्या अरे होइन, हो नै। मेरो सानो दिदीको जोडा हो, एकदम माया गर्ने दाइ, हामीले पनि सानैदेखि देखेको आफ्नै मान्छे पर्ने पनि हो। खासमा त अब साइनो लाग्यो भने त भतिज पर्छ क्या अरे, तर बच्चादेखिको दाइ भन्ने बानी लागेर चाहिँ दाइ नै हो, सुनिन दाइ, रेस्ट इन पिस। मान्छे धेरै राम्रो हुनुहुन्थ्यो, तर के गर्नु, गीत पनि राम्रै गाउनुहुन्थ्यो, सिङ्गर स्वर राम्रै थियो दाइको। तर दसैँतिर कि तिहारतिरको टाइममा हो क्या अरे, साझा साझाको टाइममा नै एक्सिडेन्ट भएर बित्नु भयो भनेर सुने हो। त्यही हो गाइस, त्यही भएर तपाईँहरू पनि बिस्तारै चलाउनु होला। अन्त बिस्तारै चलाउँछु भन्दा भन्दा पनि कस्तो हुन्छ भने पछाडिबाट या अरूलेको गल्तीबाट पनि हामीलाई धेरैहरू पाठहरू सिकाउँदो रहेछ क्या। जस्तै मेरो पनि हेर्नु न भने होइन, अब पार्किङ गर्ने ठाउँमा अब कसैले आएर अब ठोकाइदिएको रहेछ, अब थाहा थिएन है। हिजो अघि पो नम्बर प्लेट हानेको आयो, यसो हेरेको त ल ठोकाइदिएको रहेछ, अब के भन्नु त, त्यस्तै हुन्छ। त्रिखण्डी आउनु लाग्यो। यतातिर चाहिँ तपाईँहरू रेस्टुरेन्ट छानी छानी देख्न सक्नुहुन्छ, तर मेरो चाहिँ फेभरेट हाम्रो दिदीको दाइको हुनुहुन्छ। हामी चाहिँ प्रायः त्यहीँ गएर नै यसो यतातिर आयो भने चाहिँ त्यतातिर नै गएर खाइरहन्छ। यसो निभेन्जेलसम्म केटाहरूले मानिन्जेलसम्म चाहिँ हामी चाहिँ खाने, त्यस्तो केही खाने त होइन। अब यहाँनिर गएर त्यहाँ खाजा सेट चाहिँ बवाल लाग्छ है मलाई, तर आज चाहिँ कफी सफी यताउता हुँदै खाइन्छु म अन्त बिस्तारै, किनकि मलाई हतार छैन नि त, किन यसो जोस निकालेर भ्लग गर्दैछु। तपाईँहरूलाई धेरैजनालाई थाहा हुँदैन नि त, अब कति भ्युवरहरू हुनुहुन्छ हाम्रो भीमफेदी गाइजको पेजमा, धेरैजनालाई सोध्नुहुन्छ भीमफेदी कता हो के हो। अब सानैदेखिबाट चिने हामीले पनि रिप्लाई दिन्छु, अब प्लिज गुगल गर्नुहोस् भीमफेदी भनेर आउँछ, गुगल गर्दाखेरि पनि आउँछ, तर त्यही पनि कतिपयलाई चाहिँ अब हेर्ने रहर हुन्छ, हाम्रो सर्ट मुभीहरूमा देखिरहेको हुन्छ भीमफेदी, राम्रो लाग्छ धेरै। अब यतिको बाटोमा हिँड्नेले पनि हामीलाई धेरै टेक्स्ट गरेर हुन्छ, भीमफेदी आउँदाखेरि तपाईँहरूलाई देख्छ कि भनेर हेरेर आउँछु, तर देखिरहेको हुँदैन, दाइहरू रहेछ तर चिन्नु भएन क्यारे मैले पनि। त्यो यो त्रिखण्डी हो। यहाँ चाहिँ तपाईँको एकादशी मेला चाहिँ ठुलो लाग्छ है। एकादशीमा चाहिँ पुरा रोड पुरै जाम हुन्छ, जाम डेन्जर जाम हुन्छ, मेला लाग्छ एकादशीमा चाहिँ रमाइलो हुन्छ। यहाँनिर गेमहरू खेल्नेदेखि लिएर पूजा गर्नेदेखि लिएर, तर लटक हुन्छ, लटक बिहानैदेखिबाट भयो। अनि यहाँनिर यो चाहिँ एउटा के भन्छ पिकनिक स्पट पनि हो है गाइजहरूलाई, धेरैलाई थाहा छ होला, मैले भनिरहनु पर्दैन होला। अनि यहाँनिर चाहिँ त्रिखण्डी पुल हो। यहाँनिर राइट साइडपट्टि चाहिँ एउटा झर्ना पनि छ है, यहाँ झर्ना छ तर अहिले सुकिरहेको रहेछ। अनि त्रिखण्डीमा चाहिँ पिकनिकको मान्छेहरूलाई कम रमाइलो लाग्छ भने त्यहाँ नुहाउँदैछ है। बिहारदेखिबाट आएको छ यार मान्छेहरू यहाँ। त्यही हो।
त्रिखण्डीको मेन मन्दिर देउता चाहिँ उता हो क्या पारि, अनि उसको यो थापना चाहिँ हो। जय शम्भु है गाइज, जय शम्भु। अब मेरो बस्ने ठाउँ पनि आउनु लाग्यो, म यहाँनिर बस्नुपर्ने हुन्छ, त्यही भएर म बिस्तारै जाँदैछु है त। तपाईँहरूले यहाँनिर आएर चाहिँ यहाँ पिकनिक स्पट पनि छ, पिकनिक मनाउन सक्नुहुन्छ। अब यस्तो गर्मीमा समरमा आएर के अरे खोला खेल्न पनि सक्नुहुन्छ, तर खोलाको स्थिति चाहिँ अहिले अलि राम्रो छैन जस्तो छ, कालो खोला। तर पानी र छुनु नलाग्ने होला क्या, कालोमा के होइन, रमाइलोसँग खेलिन्छ सबैजनाले है त। मेरो चाहिँ अब आइसक्यो, मान्छेहरू टन्नै हुन्छ प्रायः चाहिँ यो ठाउँमा। मेरो चाहिँ यहीँ हो बस्ने स्टेसन। यहाँनिर अब पार्किङ गरेर पार्किङ गरिसक्यो, अब छिर्छु भित्र।
ल त फाइनली म चाहिँ यहाँ भित्र छिरिसकेको छु। अनि मेरो चाहिँ यहाँ कफी पनि आइसकेको अवस्था। अनि कफी खान्छु, अनि त्यसपछि एउटा फ्रुट सलाद मगाएको छु। अनि फ्रुट सलाद खाएर अनि फेरि बिस्तारै घरतिर जानुपर्ने हुन्छ। अरूभन्दा पनि गर्मी चाहिँ वाइल्ड छ। अनि त्यसपछि यो माथि ठ्याक्क भैँसे कट्ने बित्तिकै चाहिँ हावा नै चेन्ज हुन्छ। त्यही हो, फ्रुट सलाद कुर्दैछु। अनि फ्रुट सलाद खाएर अनि फेरि मेरो राइड भ्लग हेरिदिनु होला है त अन्तिमसम्म फेदीको यात्रा। फ्रुट सलाद चाहिँ ल हाफ पनि वाइल्ड आउँदो रहेछ है यहाँ चाहिँ है गाइजहरू। भनेपछि हाफ यति छ भनेपछि तपाईँहरू आफै सोध्नु न फुल कति आउँछ होला भनेर क्या। म एक्लैलाई नै यो बढी होला जस्तो लागिसक्यो मलाई। अब यो खानालाई खानुपर्ने हुन्छ ट्याप लाएर। फ्रुट सलाद चाहिँ बवाल छ यहाँको, सबै चिजहरू हालेर दिनुहुन्छ। सबै छ होइन, mango, watermelon, berry, dragon fruits, अनि त्यहाँबाट के अरे पपया सपया, किवी सिवी सब रहेछ। अब खाएर अनि टक्क निस्किन्छ।
म त फाइनली यहाँनिर दाईको पसलमा खाइसके पनि दाईलाई पनि भेट्यो। अब निस्किनु पर्ने हुन्छ बिस्तारै। अन्त अरूभन्दा नि घाँटी डेन्जर तान्दो रहेछ कि मोबाइलले। अघि त यस्तो धेरै माथि आयो जस्तो लागेको थियो, अलिकति यस्तो गर्नु पर्यो। बिस्तारै अब लाग्नुपर्ने हुन्छ, यहाँबाट चिसो खाँदै जानुपर्ने हुन्छ। अरूभन्दा नि पानी पर्ला भन्ने मात्रै डर हो। अन्त अब टौवास भन्छ यसलाई है। अब यहाँबाट भैँसे आउँछ, अनि भैँसेबाट चाहिँ हामी लेफ्टतिर नलागेर राइटतिर लाग्नुपर्ने हुन्छ है गाइजहरू। अहिले बनबास पनि लास्टै फेमस छ है त्रिखण्डीको, त्रिखण्डी मात्रै भन्नुहुन्छ, खालि त्रिखण्डी भन्नु मात्रै आउँछ हो। टौबास, बनबास टौबासको। अनि यहाँबाट लेफ्टबाट पनि काठमाडौँ पुगिन्छ, तर अलि लामो बाटो हो। अब राइट साइडबाट गयो भने चाहिँ भीमफेदी हुँदै तपाईँको फर्पिङ हुँदै बल्खु निस्किने बाटो हो। अन्त लेफ्टबाट गयो भने तपाईँहरू बाहिरको बाटो है, बाहिरको बाटो पुग्नुहुन्छ। पालो हुँदै टिस्टुङ पालुङ गाउँ भन्ने ठाउँ, रिक्यो सोठानीमा माया प्रीति लौ भन्ने गीत फेमस थियो नि पहिलाको, अहिले पनि फेमसै हो नि, सबै मुखमा आइहाल्छ। खिच्नु त खिचिरहेको छ कि छैन भन्ने कुरा हो, खिचिरह होला, खिचिरहेको रहेछ। साउन्ड पनि आएको छ। अरू अब भैँसेबाट चाहिँ मैले भने हावै चिसो लाग्छ क्या, दामी मजा आउँछ क्या चिसो लागिसकेपछि चाहिँ। गाडी अब भन्दा नि वाइल्ड चल्ने भएको छ है बाटो, हावा दामी हावा चलिरहेको छ भन्दै थियो। हावा चाहिँ मिठो लाग्छ है, गर्मी हुँदैन है। अब यहाँबाट चल्यो भैँसे खोला पुल। यहाँ पनि अहिले त के हो क्या, क्यामेरा लगाएको रहेछ। अन्त देख्न सक्नुहुन्छ यताबाट। अब हामी राइट लाग्नुपर्ने हुन्छ।
टक्क ठोक्यो टायर गाडीको त बिचरा, खतरा खतरा भयो। यहाँ पनि तपाईँको भैँसेमा नि कृष्ण जात्रा लाग्छ है। कृष्ण मन्दिर चाहिँ यही हो, लेफ्ट साइडको देख्नुभयो नि कृष्ण मन्दिर। यहाँ चाहिँ कृष्ण जात्रा लाग्छ है भदौमा, भदौमा जात्रा लाग्छ भाइ। अनि भदौमा चाहिँ अनि भीमसेनीमा पनि जात्रा लाग्छ है। कृष्ण जात्राको भोलिपल्ट जात्रा लाग्छ, भीमसेन जात्रा। अहिले म देखाउँछु भीमसेन मन्दिर पनि। बवाल रमाइलो हुन्छ जात्रामा। प्रायः सुटिङमा पर्दाखेरि चाहिँ जात्रा हेर्न चाहिँ आइन्छ, किनकि बच्चादेखिबाट जात्रा हेरेर हुर्किया मान्छे हामी पनि। त्यही भएर यो यति दुईवटा बाटो अफ रोड चाहिँ अझै बनाएकै छैन हो यहाँको चाहिँ। किन यो धेरै झर्ने भयो भने ल सर्लाही यातायात यस्तो यस्तो पछाडि बस्नुको गऱ्यो भने चाहिँ लास्ट झ्याउ लाग्छ कि। ढुङ्गा छिट्याउन हुन्न के पो पऱ्यो त। यसरी ओभरटेक गर्नु पनि डर लाग्नुपर्छ गाइस, किनकि यो ग्राउन्ड क्लियरेन्स छैन हाइटको। यति दुइटा बाटो चाहिँ अझै बनेको छैन हो यहाँ भन्नु बाटो पनि के हो के हो नेपालको बाटो। त्यही भएर भन्छ त अहिले आइरहेछ नि हल्ला, के अरे बाटो चाहिँ राम्रो छैन, चिट मात्रै बढाएको छ। एक हिसाबले त फेरि ठिकै पनि हो। अब बिस्तारै बनाउनु नि होइन, धैर्य गर्न सिकौँ हामी जनताहरू। त्यत्रो वर्ष त धैर्य गरिसक्यौँ। अफरोडमा चाहिँ झ्याउनै हुन्छ कि अब कुदाउँ भने पनि आफ्नो साधनमा माया लाग्छ, माया लागेर फेरि गाह्रो छ नेपालमा होइन। ल अब यति भइसकेपछि चाहिँ अफरोड छैन है टुक्क।
अनि यहाँ गुप्तेश्वर महादेव जाने ठाउँ पनि छ है। तपाईँहरूलाई धेरैजनालाई थाहा नहुनसक्छ, गुप्तेश्वर महादेव जाने ठाउँ छ नेपाल त। तर लास्टै हो क्या यार, भगवान् भएको जस्तै हो क्या, त्यत्तिकै भन्यो भने भगवान् छ नेपालमा भनेर जस्तो चाहिँ लाग्छ है कहिलेकाहीँ मलाई पनि। लास्टै जताततै डाँडा काँडा, जताततै खतरा खतरा देउताहरू छ त। अनि गुप्तेश्वर डाँडालाई चाहिँ लेफ्ट साइडबाट माथितिर जानुपर्छ है। फेरि बिर्सेँ अघि मैले आउँदाखेरि याद भयो।
टाढो हो यो। यहाँसम्म चाहिँ तपाईँको धान मजाले फल्छ। हाम्रो भीमफेदीतिर चाहिँ फेरि धान हुने गाई मकै कोदोहरू मात्रै हुन्छ। यहाँको त्यो बेकर कस्तो ठुलो छ हौ उकालो। यो दराई माध्यमिक विद्यालय हो होइन, बेकर चाहिँ कस्तो ठुलो छ हौ। खतरहरू निकाल्ने है हामी कालिम्पोङ बाटो जानु। अब यहाँ यहाँनिर मलाई चाहिँ पहिला त अब अहिले चाहिँ निम्तामा धेरै भयो। योबाट चाहिँ नदी पनि हो। एक्लै नभएको जस्तो फिल हुन्छ। एक्लै लाग्छ। मजाले कुरा नेपालमा अहिले यो बाटो मैले अब त्यहाँनिर खायो मजाले मिठो रानीखोला पुल, रानीखोला पुल भनेको ठुलो छ। के पुल न्यु के हुन्छ घन्टाको खोला हो, खोला हुन्छ है। अनि तपाईँको यहाँनिर चाहिँ अहिले पुरा पसल छ है तपाईँको। अब के गर्छ मात्रै हुँदैन यहाँनिर चाहिँ तपाईँको अर्ग्यानिक मान्छेहरूको मजाले आएर पनि तपाईँहरूले पहिरो ट्याक्टर पुरा पुरा छ। किलोमिटर छ मेरो गाउँसम्म। त्यही हो। बाटो मार्केट बिहान हिँड्छ म बिहान हिँड्दाखेरि फरक के हुन्छ, लाखोतिर जानु पर्छ कुनै पनि 2 घन्टामा, कुनै 3 घन्टा लाग्यो भने पनि 3-4 घन्टा बेसी नै हुन्छ नि। स्पिड काठमाडौँ पुग्छ क्या। पहिला हामी चाहिँ यात्रामा चाहिँ यहाँ तल दल्लामा थियो, यो मुनि खतरा दह थियो, अहिले चाहिँ छ कि छैन योभन्दा मुनि। यो पनि बनिएको छैन किनकि यहाँ घुम्न झराइ झराइ गर्छ होला जहिले बचाउनु पऱ्यो। अनि गाडीको फुल गाडी छ अरे। अनि साथी तपाईँहरूलाई यो बाटोमा थाहा छ कि छैन, अहिले तपाईँको यो गाडीबाट फोहोर फ्याल्ने यताउता एलाउ छ है। भीमफेदी पुलिसले फेरि तपाईँहरूलाई समात्छ है। भिडियो सिडियो हालेको देख्यो भने, फालेको देख्यो भने, कसैले कम्प्लेन गर्यो भने पनि तपाईँलाई फाइन हान्छ है। त्यही भएर फोहोर फ्याल्ने काम चाहिँ नगरौँ। म पनि फाल्दिनँ फोहोर चाहिँ, अरू पनि फोहोर फाल्दिनँ। झन् ठिक हो। बजार। जात्रा पनि लाग्छ है यहाँ, भीमफेदीमा जात्रा त जताततै लाग्छ है। भैरवमा चाहिँ स्पेसली भीमफेदीमा मेरो घर छ हो, एउटा घर। एक्लो परेको आएर आउनु। यहाँनिर आएर चाहिँ अब कुर्ताएर गयो भने त 10 15 मिनटमा पुगिन्छ घर। घर तपाईँहरूलाई टिकट बनाउनु पऱ्यो भने चाहिँ यहाँबाट तपाईँले पेमेन्ट लिएर है। अनि चाहिँ यहाँनिर यहाँनिर गर्नु हो। गाडीको पनि धडा धडा गर्छ। यो बाटो काट्ने बेलामा राम्रो होइन। नेपालको भौगोलिक परिस्थिति त्यस्तो छ है, के गर्नु सक्छ। तपाईँहरू पनि बनाएको आउनु होला हिमाल होइन, तराईतिर गयो हिमाल, माथितिर आयो हिमाल, खतरा छ नि नेपाल। बस्नलाई खतरा पाइसक्यो यो चाहिँ लोकल बस भीमफेदीको। अलिकति अब केही चिजमा सुधार आउँछ कि नेपालमा पनि बिस्तारै सर्ला नि। आशा मेन चाहिँ अब आशा मार्नु चाहिँ हुँदैन रहेछ, आफू फ्रस्ट्रेट हुनु भएन मेन भने आफू जे कुरामा पनि मलाई चाहिँ त्यस्तो लाग्छ, मान्छे फ्रस्ट्रेट हुन्छ भनेर त्यो त डेफिनेटली हुन्छ नि, किनकि अब आफूले सोचेको कुराहरू नहुँदा, किनकि मान्छेको आवश्यकताहरू नै असीमित हुन्छ नि त। आफ्नो समस्याले होला नि त, मान्छेको आवश्यकता असीमित हुन्छ, पुरा गर्ने साधनहरू सीमित मात्र हुन्छ। अहिलेसम्म अलिअलि याद भयो, पहिलाको टाइम चाहिँ उतापट्टि यही पुल हो, माथि तल बाटो भयो। बाढी आउने बेलामा भने त्यो क्यान भरेर ठुलो पुल तल गर्दा पनि भयो। बिस्तारै गयो भने माथिको मोडमा रोकेको चाहिँ डर हुन्छ है। इमर्जेन्सी गाडी आइपुग्छ साथीहरू। बिस्तारै गर्छ अहिले। कमेन्ट है, त्यही त हो नि, माया देखाइदिनु पर्ने हुन्छ। तपाईँहरूको माया र साथ सपोर्ट नभए हुँदैन रहेछ है जिन्दगीमा। मान्छे के चिन्नुपर्छ जे कुरा पनि, त्यति भएर काम छैन। ल अब फाइनली भीमफेदी आउनु लाग्यो, मजा छ मजा।
हो भीमफेदीको मौसमै बवाल हुन्छ क्या। अब बेलुका भएपछि यस्तो मजाले हुस्सु लाग्छ नि यो महिनामा, मलाई रमाइलो लाग्छ। झर्ना पनि छ है। एक्लै के हो कि क्या हो जस्तो क्या। हेटौँडाबाट आउँदाखेरि चाहिँ यहाँबाट स्पट यहीँ दुईवटा छ क्या अरे। तपाईँहरूलाई यदि गाडी आएर ल्याएर आउनु पऱ्यो भने पनि मजाले इनफ छ है। यो चाहिँ पुलिस चौकी चाहिँ तपाईँको यो चाहिँ मेरो स्कुल हो। मेरो भाइको पसल हो यो। यो चाहिँ धान गोदाम, धान गोदाम। यहाँ चाहिँ पहिला चाहिँ तपाईँको के हो भने धान गोदाम भनेको तपाईँको यहाँ पहिला धानको गोदाम थियो क्या। हामी सानो हुन्जेलसम्म पनि थियो धानको गोदाम। यहाँ चाहिँ तपाईँको त्यो धानहरूलाई स्टोरेज गरेर राखेर पसल थियो अरे। हो मजाले जुम भनौँ न, त्यो नम्बर हो, त्यो इमारत। अनि यो स्कुल चाहिँ म पढेको स्कुल हो। यो स्कुल। अनि अरूभन्दा नि यो पहिला पुरानो स्कुल चाहिँ म पढ्ने स्कुल हो। अहिले मिलेनियम बिल्डिङ भएको छ अरे। म पनि पढेँ दार्जिलिङ स्कुल। अनि यसरी मेरो बचपनको यादहरू सम्झिएको है। म राइट साइडबाट यहाँबाट गए पनि हुन्छ, तर म माथिबाट गएको हुन्छ। यहाँबाट राइट साइडबाट यहाँबाट पुल पनि हुन्छ। ओ हेटौँडा पेन्डिङ भएर यहाँ चाहिँ हाम्रो दिदी घर बन्दैछ है, घर बन्दैछ ल बबाल। तपाईँहरूलाई तेल सेल चाहिँ यहाँनिर दिन्छ है अङ्कल आन्टीहरू। यहाँ चाहिँ बस पार्क हो, यहाँनिर कडा रहेछ है। अनि फाइनली म चाहिँ मेरो गाउँमा चाहिँ तारगोल भन्छ है गाइस, यही हो तारगोल बाथरुम भएको। तलबाट पनि आउनु मिल्थ्यो, तर मैले चाहिँ माथिबाट भ्याइदिएको। टक्क लगाएर मेरो घर आइहाल्छ। हुन्छ, हाम्रो बुढी म चाहिँ मस्तले के हेर्दैछ, टिकटक हेर्दै हो कि के हो? अनि उता घरमा चाहिँ, उतापट्टि घरमा ल्याएको छैन रे। कहिले ल्याइदिने रे त? कहिले ल्याइदिने रे त? अरूभन्दा नि घरमा पनि वाइफाई थिएन अस्ति 2 महिनादेखिबाट। अब मजाले पार्किङ गरौँ। फाइनली म आइसकेको छ। अँ आएछ आज। अँ आउनु चाहिँ अस्ति आएको थिएँ। ल फाइनली म चाहिँ घर आइसकेको। ल अनि नेट पनि यहाँ बाहिर हाल्न लगाइदिएको रहेछ, ठिकै छ। तर त्यो भएन नि, त्यहाँ त छुट्टै अब फेरि उस गर्नुपर्छ।
अहिलेलाई यत्तिकै होस्।
तार पार्न गाह्रो किन तार यताबाट कहाँबाट हानेर उनीहरूलाई।
ल ल गाइज, ल यति भन्दा आजको भ्लग म इन्डिङ गर्न चाहन्छु। ल यसो गरिदिनु तपाईँ पनि।